जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सेप्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 2081 साल कार्तिक महिनामा 12 राशिहरूमध्ये सिंह राशि हुने जति पनि जातकहरू हुनुहुन्छ या चाहिँ सिंह लगनमा जन्म भएको छ या चाहिँ सिंह राशिमा जन्म भएको छ भने हजुरलाई यो कार्तिक महिनामा के कस्तो रहनेछ, समग्रमा हजुरको चाहिँ दिनचर्याहरू चाहिँ एक महिनासम्मका के कस्ता गतिविधिहरू हजुरको जीवनमा चाहिँ हुन सक्छन् भन्ने कुरा चाहिँ बताउनेछु। यदि मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला र चाहे देशको जुनसुकै ठाउँमा भए पनि हजुरले आफू बसेको स्थान चाहिँ कमेन्ट गर्नुहोला। यदि हजुरलाई ज्योतिषीय परामर्श आवश्यकता छ, चिना हेराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएप भाइबरको माध्यमबाट पनि हामीलाई सम्झन सक्नुहुनेछ। अब म हजुरहरूलाई ढिला नगरिकन 2081 साल कार्तिक महिनामा सिंह राशि हुने जति पनि जातकहरू हुनुहुन्छ कस्तो रहनेछ, विशेष प्रश्न धेरैजनाको वैदेशिक यात्रा, व्यापार व्यवसाय, त्यसपछि गएर हजुरको चाहिँ दाम्पत्य जीवन, प्रेम सम्बन्ध र पढाइको बारेमा धेरैजनाको प्रश्न रहन्छ। यी 5 प्रश्न रहेका छन् धेरैजनाको। यसैलाई यी प्रश्नहरूलाई मध्यनजर गरेर यस भिडियो मार्फत म हजुरहरूलाई बताउनेछु। विशेष गरेर यो कार्तिक महिनामा ग्रहको अवस्थाहरू कसरी बनिरहेका छ पहिले त्यो कुरा बुझ्नुपर्ने हुन्छ। हजुरको सूर्यदेव हजुरको तुला राशिमा गएर नीच राशिमा गएर विराजमान हुनुभएको छ र सूर्यदेवको साथसाथै बुधदेव पनि हुनुहुन्छ र शुक्रदेव हजुरको चाहिँ वृश्चिक राशिमा गएर विराजमान हुनुभएको छ र हजुरको चाहिँ असोज कार्तिकको 9 गतेबाट हजुरको मङ्गलदेव चाहिँ नीच राशिमा अर्थात् हजुरको कर्कट राशिमा गएर विराजमान हुनुभएको छ। यसरी चाहिँ ग्रहको अवस्थाहरू बनिरहेका छ। यसैको आधारमा हजुरलाई यो कार्तिक महिनामा एक महिनासम्म चाहिँ कस्तो फल मिल्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउनेछु। हजुरको राशि सिंह राशि, सिंह राशिबाट हजुरको सूर्यदेव तृतीय स्थानमा गएर विराजमान हुनुभएको छ। सूर्यदेव नीच भएर बस्नुभएको छ। सिंह राशि लगनको मालिक नै नीच भएर बस्नु, यसको मतलब के हुन्छ, जब हजुरलाई चाहिँ एनर्जी दिने खालको ग्रह हुन्छ त्यो नीच भएर बसेको छ, स्वास्थ्यमा समस्या हुने होइन, र हजुरलाई चाहिँ मान सम्मानमा दाग लाग्ने अथवा मान सम्मानमा गिरावट हुन सक्ने, हजुरले गरे अनुसारको क्रेडिट हजुरलाई नमिल्न सक्ने होइन, त्यस्तो खालको चाहिँ योग बनिरहेको छ। किनकि लगन नै हजुरको चाहिँ नीच राशिमा गएर बस्नु भनेको चाहिँ कतै न कतै हजुरको आफ्नो व्यक्तिगत जीवनमा चाहिँ अलिकति थोरै पछाडि हट्नुपर्ने हुन्छ अथवा जे चिज हजुरले प्राप्त गरिरहनु भएको थियो त्यो चिजहरूलाई छोड्नुपर्ने हुन्छ होइन, ब्याकअप हुनुपर्ने हुन्छ। त्यस्तो खालको चाहिँ ग्रह अवस्था बनिरहेको छ। हुन त यो कार्तिक महिनासम्म सबैको लागि सूर्यदेव नीच भएर बस्नुहुन्छ, तर जब सिंह राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँको लागि विशेष अलिकति नेगेटिभ खालको फल अथवा चाहिँ फल दिनमा अलिकति गाह्रो मान्ने त्यस्तो खालको बनिदिन्छ। किनकि हजुरको लगन नै हजुरको सूर्य हो होइन, जुन सिंह राशिको स्वामी भनेको चाहिँ सूर्य मानिन्छ। सूर्यदेव हजुरको नीच भएर बस्नु भनेको चाहिँ अर्थात् हजुरको एउटा डकुमेन्टको भावमा गएर बस्नु भएको छ, भाइहरूको भावमा गएर, भाइ दाइको भावमा गएर बस्दाखेरि चाहिँ दाजुभाइसँग सम्बन्ध मतान्तर हुने र साथमा हजुरको डकुमेन्टमा समस्याहरू आउँछ। जस्तै हजुरको चाहिँ कुनै डकुमेन्ट हराउन सक्ने या चाहिँ कुनै कुनै देशको लागि एप्लाई गरिरहनु भएको थियो भने डकुमेन्टहरू बिग्रिने, इन्टरभ्यूमा नाम ननिक्लिने होइन, यो हिसाबको चाहिँ हजुरको योगहरू बनिरहेको छ। त्यसैले गर्दा हजुरको यदि पहिलेदेखि नै यदि हजुरको सूर्यलाई अर्घ दिने बानी छ भने त हजुरलाई त्यस्तो केही पनि भएन। यदि हजुरले सूर्यलाई अर्घ दिनुहुन्न भने हजुरले यो एक महिना कार्तिक महिनाभरि त हजुरले सूर्यलाई अर्घ दिनै पर्ने हुन्छ। जब हजुरले सूर्यलाई पावरफुल बनाउनुहुन्छ, सूर्य ग्रह भनेको चाहिँ हजुरको एनर्जीको कारक ग्रह हो र हजुरलाई चाहिँ मान सम्मान प्रतिष्ठा दिने खालको ग्रह पनि यही हो होइन। र साथै भन्नुहुन्छ भने जो अहिले व्यक्तिहरू शिक्षक सेवा लोकसेवाको तयारी गरिरहनु भएको छ, यदि हजुर यो कार्तिक महिनामा इक्जाम हो भने हजुरको लागि नेगेटिभ भनिदिन्छ। किनकि हजुरको सूर्य लगनको मालिक नै नीच भएर बसेको छ, सरकारी पक्षमा त्यस्तो राम्रो योग देखिँदैन होइन। त्यसैले गर्दाखेरि अहिलेबाट हजुरले सूर्यलाई पावर बनाउनु पर्यो, अर्थात् सूर्यलाई अर्घ दिनु पर्यो दैनिक रूपमा। युट्युबमा गएर आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस् या चाहिँ हजुरले ओम घृणिम सूर्याय नमः यो मन्त्र जप गर्न सक्नुहुनेछ हैन। के गरेर हुन्छ, कसो गरेर हुन्छ, हजुरले सूर्यलाई चाहिँ विशेष बल दिने गर्नुहोस्।
सूर्यलाई बल दिइसकेपछि बल्ल हजुरको चाहिँ आउने जुन हजुरको समय छ, कार्तिक महिना एक महिनाको समय हुन्छ, त्यो समयमा बल्ल हजुरलाई चाहिँ राम्रो फल दिन सक्छ। सूर्य नीच, यसको अर्थ हजुरको बाबासँग सम्बन्ध मनमुटाव या चाहिँ बाबाको स्वास्थ्यमा समस्या पनि देखिएको छ। र हजुरको यसैको आधारमा हजुरको मङ्गलदेव हजुरको द्वादश स्थानमा गएर मङ्गलदेव नीच अवस्थामा हुनुभएको छ। यो महिनामा दुईटा ग्रह नीच भएर बस्नुभएको छ, एउटा मङ्गलदेव, अर्को भनेको चाहिँ सूर्यदेव। सूर्य भनेको आत्मा, मङ्गल भनेको पराक्रम, दुवै जस्तो आत्माभित्र एनर्जी आउन छोड्छ र साथै हजुरको बाहिरबाट देखावटी एनर्जी अथवा चाहिँ जुन क्रेडिट मिल्ने हो त्यो चाहिँ मङ्गलले दिलाउने हो, त्यो पनि नीच भएर बसेको छ। यसको अर्थ अनावश्यक रिस उठ्छ। नचाहिने ठाउँमा बल बुद्धि प्रयोग गर्नुहुनेछ। जहाँ चिज हजुरलाई आवश्यकता पर्छ त्यो ठाउँमा हजुरको चाहिँ बुद्धिले काम गर्दैन, बलले काम गर्दैन। जुन ठाउँमा हजुरलाई आवश्यकता नै परेन त्यो ठाउँमा हजुरको चाहिँ बल बुद्धिले दुवैले काम गर्छ भनेर पनि शास्त्रमा बताइन्छ। मङ्गल द्वादश स्थानमा गएर बस्नु अनावश्यक खर्चको बाटाहरू चाहिँ धेरै देखिएको छ हैन। सवारी साधनहरू चलाउनुहुन्छ, यताउता केही गर्नुहुन्छ भने सवारी साधन चलाउँदाखेरि आफ्नो इष्टदेवहरूलाई विशेष रूपले सम्झेर पूजा आराधना गरेर, अर्थात् हजुरले आफ्नो इष्टदेवलाई सम्झेर गर्नु पर्यो। र बाइक अथवा कुनै चलाउनुहुन्छ भने चाहिँ हजुरले चाहिँ चलाउन्जेलसम्म आफ्नो इष्टदेवलाई आनन्दले सम्झेरै चलाउने गर्ने है, यो चाहिँ गर्नुपर्ने हुन्छ। मङ्गलदेव नीच भएर बस्नुभएको छ, रिसलाई कन्ट्रोल गर्नुहोस्। हजुरको अनावश्यक इगोको रिस आउँछ, इगो आउने शरीरमा हैन, हजुरको चाहिँ अहङ्कार बढ्नेछ यो टाइममा, नचाहिने चिजमा अहङ्कार आउनेछ, त्यस्तो खालको चाहिँ योगहरू बनिदिएको छ। पाकिस्तानको मालिक द्वादश स्थानमा गएर बसिरहेको छ र जब जब हजुरको चाहिँ भिसा पुरा भयो, अब म विदेश जाने तयारी छु भन्ने अवस्थामा चाहिँ हजुरको कामहरू बिग्रिने योगहरू बनिदिएको छ। योग त छ हजुरको बाहिर जाने नि खालको योग छ हैन। यो समयमा यदि हजुर प्रोसेस गरिरहनु भएको, पहिले प्रोसेस गर्नुभएको थियो भने चाहिँ हजुरको बाहिर जाने खालको योग बनिरहेको छ। तर यदि अहिले प्रयास गर्ने अथवा अहिले एप्लाई गर्ने विचार गर्नुभएको छ भने अहिले चाहिँ नगर्नु होला। पाकिस्तानको मालिक विदेशको स्थानमा गएर बसिरहेको छ, समस्या झेल्नुपर्ने हुन्छ अथवा बाहिर हुनुहुन्छ, हजुर बाहिर भए पनि अलिकति यो टाइममा नेगेटिभ नै खालको गरेर दशा बनिदिएको छ हैन। बाहिर भएको बेलामा पनि अलिकति स्वास्थ्यमा हेल्थमा इस्यु आउने जस्ता कुराहरू पनि देखिएको छ। तर पनि यो टाइममा बाहिर पहिले एप्लाई गरेको जति पनि हुनुहुन्छ उहाँहरूको लागि बाहिर जाने योगहरू बनिरहेको छ। र साथै हजुरको यो आमाको घरको मालिक भनेको चाहिँ जुन स्वदेशलाई छोडेर विदेश जाने खालको योग बनिरहेको छ। दुई पक्षबाट हजुर भाग्यको मालिक पनि विदेशको स्थानमा र घरको मालिक पनि विदेशको स्थानमा आमाको स्वास्थ्यमा समस्याहरू देखिन्छ, घरमा कलहको वातावरण हुन सक्ने हैन, यी कुराहरू देखिएको छ। यदि घरमा केहीहरू पाल्नु भएको छ अथवा गाडी घोडाहरू केही छ भने चाहिँ त्यसमा समस्या आउने कुराहरू देखिएको छ हैन। हजुरले केही न केही अलिकति मङ्गल ग्रह नीच भएको हुनाले चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने खालको चाहिँ योग देखिएको छ। यसलाई चाहिँ विशेष रूपले कन्ट्रोल गर्नुपर्ने हुन्छ। मङ्गलदेवले तृतीय स्थानमा भाइको घरमा हेरिरहेको छ अर्थात् भाइसँगको मनमुटावहरू देखिनेछ र ऋणको समस्या, जस्तै हजुरको दाम्पत्य जीवनमा मङ्गलदेवको दृष्टि पर्नु भनेको दाम्पत्य जीवनमा पनि थोरै इस्यु आउने या चाहिँ पार्टनरसिपमा केही गरिरहनु भएको छ भने पार्टनरसिपमा समस्या आउने। यो समय कस्तो रहन्छ भने हजुरको लागि यसो हेर्दाखेरि हजुरको लागि त्यति राम्रो चाहिँ देखिएको छैन। यो सिंह राशि हुनेहरूको लागि त्यति राम्रो देखिएको छैन। यदि हजुर कुण्डलीमा, जन्म कुण्डलीमा चाहिँ सूर्यदेव बलवान अवस्थामा हुनुहुन्छ अर्थात् सूर्यदेव कुनै पनि नेगेटिभ अवस्थामा हुनुहुन्न भने चाहिँ त्यस्तो डराउनु पर्दैन हैन। यदि हजुरको चाहिँ सूर्यदेव कमजोर हुनुहुन्छ, कुण्डलीमा पनि निच भएर बस्नुभएको छ, कुण्डलीमा पनि हजुरको राशिमा पनि निचको अवस्था आइरहेको छ भने त्यो अवस्थामा चाहिँ हजुरलाई चाहिँ धेरै समस्या चाहिँ झेल्नुपर्ने हुन्छ। अब यदि कुण्डलीमा चाहिँ त्यस्तो अवस्था हुनुहुन्न भने चाहिँ यो जति पनि मैले बताएको छु यो पूर्ण चाहिँ हुँदैन, डराउनु चाहिँ पर्दैन। तर अलिकति आफूले आफूलाई पावर दिनको लागि चाहिँ सूर्यलाई दैनिक रूपमा अर्घ दिने गर्नुहोस्। यसले सूर्यलाई अर्घ दिनाले हजुरको जीवनमा धेरै अथवा चाहिँ यो कार्तिक महिनाभरि चाहिँ हजुरलाई चाहिँ जुन नेगेटिभ खालको योग बनिरहेको छ त्यो हिसाबको नेगेटिभ चाहिँ दिन सक्दैन। बाबाको स्वास्थ्यमा समस्या देखिन्छ र अलिकति बाबाले भनेको आज्ञा पालन गर्नुहोला। हजुरको यो समयमा चाहिँ हजुरको सिंह राशि भइसकेपछि हजुरको लग्नको सूर्य मेन कुरा हो, हजुर आफ्नो हेल्थलाई एकदम ध्यान दिनुहोस्, किनकि सूर्य निच भएर बसेको छ, ज्वरो आउने समस्याहरू होइन, एक्कासी ज्वरो आउन सक्ने समस्याहरू, ट्राभल गर्ने विचार गर्नुहुन्छ भने एकदम सावधानले ट्राभलहरू गर्नुहोला। त्यो अब चाडबाडको छुट्टी पनि हुन्छ, अलिकति घुम्ने सोच आउला होइन, कतै जाऊँ भन्ने जस्तो विचार आउला। त्यो टाइममा अलिकति आफूले आफूलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। यो टाइममा सूर्य निच मङ्गल निच होइन, एकदम सतर्क भएर हर कुराहरू एक मात्र नभएर हर कुराहरू सतर्क भएर हजुरले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। बाहिरको प्रोसेस गरिरहनुभएका जति पनि हुनुहुन्छ उहाँहरूको लागि भने राम्रो छ, त्यस्तो डराउनु पर्दैन। अन्यथा अरू व्यक्ति जति पनि हुनुहुन्छ अलिकति सावधान भएर अगाडि बढ्नुहोस्। प्रेममा समस्या आउँछ, दाम्पत्य जीवनमा समस्या आउँछ होइन, यी कुराहरू देखिएका छन्। जस्तै बिजनेस त हजुरको चलिरहन्छ, त्यस्तो समस्याहरू बिजनेसमा केही पनि छैन, हजुरको चाहिँ नर्मल छ, नर्मल रूपले चलिरहन्छ, त्यस्तो डराउनु पर्दैन। त्यही हो, हजुरले के गर्नु पर्यो, सूर्यलाई अर्घ दिनु पर्यो, सूर्यलाई आराधना गर्नु पर्यो। ओम घृणिम सूर्याय नमः यो मन्त्र जति सक्दो जप गर्नुहोस्। र साथै हजुरले चाहिँ मङ्गल पावर बनाउनको लागि बिहान उठिसकेपछि हजुरले सर्वप्रथम भूमिलाई नमस्कार गरेर बल्ल हजुरले चाहिँ भुइँ टेक्ने गर्नुहोस्। भूमि स्पर्श भन्छ, भूमिलाई ढोगेर अथवा प्रणाम गरेर बल्ल हजुरले चाहिँ भुइँ टेक्नुभयो भने हजुरको लागि चाहिँ राम्रो हुन्छ। यदि कसैको त्यस्तो बानी छ, पहिलेदेखि त्यस्तो यो क्रियाहरू अथवा यो कामहरू गरिरहनुहुन्छ भने उहाँलाई त्यस्तो समस्या मङ्गलले समस्या दिन सक्दैन हैन। हजुरले चाहिँ यति कुरा बुझ्नुपर्ने हुन्छ। यो समयमा विशेष गरेर 1 गते, 4 गते र 8 गते कुनै पनि कामहरू विशेष रूपले नगर्नुहोला। यी 1 गते, 4 गते, 8 गते हैन हजुरले चाहिँ, र 3 गते पनि रहेको छ, 3 गते पनि हजुरले चाहिँ कुनै त्यस्तो विशेष कार्यहरू नगर्नुहोला। यो टाइममा हजुरले चाहिँ जति सक्दो हुन्छ आफूलाई ध्यान दिने, आफ्नो स्वास्थ्यलाई ध्यान दिने, आफ्नो इष्टदेवहरू कुनै हुनुहुन्छ भने उहाँको मन्त्रहरू जप गर्ने हैन, यी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब हजुरको चाडपर्वको नजिकमा आउनुहुन्छ र कार्तिक महिना भनिसकेपछि त्यो छुट्टी पनि समय रहन्छ। यदि कतै घुम्ने जाने विचार गर्नुहुन्छ भने चाहिँ एकदम आफूले सकेसम्म आफै ड्राइभ नगर्ने होइन, अरूलाई कसैलाई गर्न दिने, त्यस्तो खालको चाहिँ योगहरू बनाएर अगाडि बढ्नुहोस्। र जति हजुरले चाहिँ ट्राभलमा गर्ने टाइममा चाहिँ भगवान् कुनै आफ्नो इष्टदेवलाई सम्झिँदै अगाडि बढ्नुहोस्। यो गर्दाखेरि हजुरलाई जुन एउटा खालको समस्या देखिन्छ त्यो खालको चाहिँ हुँदैन। तर पनि एउटा कस्तो हुन्छ भने यो पूर्ण घटित हुनको लागि चाहिँ हजुरको चाहिँ एउटा कुण्डलीमा के कस्तो योगहरू बनिरहेको छ भन्ने कुरा आउँछ है। त्यसै गरी यहाँ यस्तो छ भनेर डराउनु चाहिँ भएन। कुण्डलीमा यदि हजुरको नराम्रो अवस्था आयो भने बल्ल डराउनु पर्ने हुन्छ होइन, नत्र भने चाहिँ त्यस्तो डराउनु चाहिँ पर्दैन। हजुरहरूले सावधान हुनुहोस्, आफ्नो इष्टदेवलाई जप गर्नुहोस्, यति गर्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ, आत्तिनु पर्दैन। हजुरहरूले यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्स्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।